विश्व खेलकुदको महाकुम्भ पेरिस ओलम्पिक 2024 26 जुलाईदेखि सुरु भयो। यो पटकको ओलम्पिकमा नेपालका 7 खेलाडीले 6 खेलमा प्रतिस्पर्धा गर्दैछन्। नेपालबाट एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल, पौडीमा डुवाना लामा र एलेक्जेन्डर शाह, टेबल टेनिसका स्यान्टु श्रेष्ठ, ब्याडमिन्टनका प्रिन्स दाहाल र जुडोकी मनिता श्रेष्ठ प्रधानले ओलम्पिकमा नेपालको प्रतिनिधित्व गर्नेछन्। आउनुहोस् जानौँ कि वास्तवमा नेपाल र ओलम्पिक्स खेलको के कस्तो सम्बन्ध छ त। साथै जानौँ नेपाली खेलाडीहरूले ओलम्पिक्स गेममा गरेका प्रदर्शनहरू। प्राचीन कालमा ओलम्पिक खेलकुदको शुभारम्भ ईसापूर्व 776मा ग्रिसको ओलम्पियामा भएको थियो र प्राचीन कालमा यो खेल धार्मिक मान्यता र शारीरिक सुगठनको लागि ग्रिक देवता जियसको स्थान ओलम्पियामा नै आयोजना गरिएको हुँदा यसलाई ओलम्पिक गेम भनियो। आधुनिक ओलम्पिक खेलको शुभारम्भ फ्रेन्च नागरिक पियरे दे कुर्बटिनको सत्प्रयासले सन् 1894मा इन्टरनेसनल ओलम्पिक कमिटी IOC स्थापना भयो र यसले नै 1896देखि सुरुवात गरेको हो। त्यसपछि प्रत्येक 4 वर्षमा ओलम्पिक खेलको आयोजना गरिएको छ। आउनुहोस् जानौँ अब ओलम्पिक खेल र नेपाल। सन् 1988 सालको ओलम्पिकमा नेपालले तेक्वान्डोमा काँस्य पदक प्राप्त गरेको भए पनि त्यस समयमा यो खेल प्रदर्शनी खेल मात्र भएकाले नेपाल अहिलेसम्म पदक विहीन नै छ। नेपालले पहिलो पटक सहभागिता जनाएको ओलम्पिक सन् 1964मा भएको 18औं टोकियो ओलम्पिकमा नेपालका 6 जना खेलाडीहरू सहभागिता जनाए पनि कुनै पदक प्राप्त गरेका थिएनन्। नेपालले ओलम्पिकमा प्रवेश गरेपछि सहभागिता नजनाएको वा निरन्तरता नदिएको प्रतियोगिता सन् 1968मा मेक्सिकोमा सञ्चालित 19औं ओलम्पिक थियो। नेपालले 20औं ओलम्पिकदेखि निरन्तर सहभागिता जनाइरहेको छ। सन् 1976मा क्यानाडामा सञ्चालित 21औं ओलम्पिकमा सहभागिता जनाउने एकमात्र खेलाडी वैकुण्ठ मानन्धर धावक थिए। सन् 1984मा लस एन्जलसमा आयोजना भएको 23औं ओलम्पिकमा नेपालले एथलेटिक्स, बक्सिङ र भारोत्तोलनमा 10 खेलाडी पठाएका थिए। सन् 1988मा दक्षिण कोरियाको सोलमा भएको 24औं ओलम्पिकमा पहिलो पटक महिला खेलाडी राजकुमारी पाण्डे मेनका रावतको सहभागिता रहेको थियो। सन् 1996मा एटलान्टामा भएको 26औं ओलम्पिकमा नेपालका 6 खेलाडीले 4 खेलमा भाग लिएका थिए। सन् 2000मा सिडनीमा सम्पन्न 27औं ओलम्पिकमा 5 जना खेलाडीले 3 खेलमा सहभागिता जनाएका थिए। सन् 2004मा सम्पन्न 28औं ओलम्पिकमा तेक्वान्डो खेलाडी सङ्गिना वैद्य छनौट चरण पार गरेर ओलम्पिकमा खेल्ने पहिलो नेपाली खेलाडी हुन्। सन् 2008मा बेजिङ ओलम्पिकमा नेपालका 8 जना खेलाडीले 5 खेलमा प्रतिस्पर्धा गरेकामा दीपक विष्ट तेक्वान्डोका खेलाडीले छनौट चरण पार गरेर भाग लिएका थिए। सन् 2012को लन्डन ओलम्पिकमा नेपालका तर्फबाट 5 जना खेलाडी सहभागी भएका थिए। 4वटा ओलम्पिकमा खेल्ने नेपाली खेलाडी वैकुण्ठ मानन्धर हुन्। नेपालबाट नेपाली खेलाडीले ओलम्पिक प्रतियोगितामा भाग लिनु पूर्व सन् 1952को फिनल्यान्डमा सञ्चालित 15औं ओलम्पिकमा पर्यवेक्षकको रूपमा भाग लिएको थियो। यस ओलम्पिकमा पर्यवेक्षकको रूपमा नेपालका नरशमशेर र कृष्ण बहादुर वर्मा गएका थिए भने सन् 1960मा रोममा भएको 17औं ओलम्पिकमा पर्यवेक्षकको रूपमा आफ्नै खर्चमा मोहन राम भण्डारी गएका थिए। सन् 1964को ओलम्पिकमा नेपालको झन्डा लिएर मार्च पास्ट गर्ने व्यक्ति द्वारिका भक्त माथेमा थिए। बक्सर विष्णुबहादुर सिंह ओलम्पिकमा एउटा बाउन्ड जित्ने नेपालका एकमात्र खेलाडी हुन्। नेपालमा पहिलोपटक ओलम्पिक ज्योति सन् 1964को टोकियो ओलम्पिक पूर्व ल्याइएको थियो। ल त साथीहरू, यो त थियो ओलम्पिक्स गेम र त्यसमा नेपालले गरेका प्रदर्शनहरू। 2024को ओलम्पिक्समा सहभागी सम्पूर्ण नेपाली खेलाडीहरूलाई शुभकामना दिँदै मैले पनि बिदा लिने बेला भएको छ। हाम्रो भेट अर्को भिडियोमा यस्तै विषय र वस्तुसँग पक्कै हुनेछ।